दर्शकवृन्द नमस्कार। आजका टप खबरहरू लिएर यहाँहरू सामु फेरि पनि उपस्थित भएको छु। विद्यार्थीको गोजी लुटेर एमफिल र पिएचडी सञ्चालन गरियो। मन्त्रीले लुकाउँछन् सम्पत्तिको विवरण। निषेधाज्ञाबारे निर्णय गर्न काठमाडौं उपत्यकाका सिडिओ बैठक बस्दै। साबिक विजेता पोर्चुगल युरोकपबाट बाहिरियो, बेल्जियम क्वाटरफाइनलमा। कालीगण्डकी डाइभर्सन नरोकिए संघर्षमा उत्रने गण्डकी सरकारको चेतावनी। दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी खारेज गर्न एमालेको तयारी। दीपक मनाङ्गे भन्छन् भौतिक पूर्वाधार मन्त्रालय नपाए मुख्यमन्त्री चाहिन्छ। निवेदक पक्षलाई दुई थरी मत, संसदमै फर्काउने कि देउवालाई नियुक्ति दिने। पृथ्वी सुब्बा गुरुङले माधव नेपाललाई अध्यक्ष बनाउने प्रस्ताव गर्दा ओली मौन। डाइभर्सन योजना, तमोरको पानी झापा, रोल्पाको पानी दाङ। पूर्व मन्त्री युवराज कार्कीलाई राजदूत नियुक्त नगर्न सर्वोच्चको अन्तरिम आदेश। निधिलाई रिजालको प्रश्न, काङ्ग्रेसमा अर्को महाधिवेशनपछि मात्रै गणतन्त्र आउने हो। The voice of नेपालमा राजेश पायल राईको प्रवेश। मन्त्री अर्यालले लिन मानेनन् ऊर्जा मन्त्रालय, अर्थ बाहेक अरूमा नजाने अडान। प्रतिनिधि सभा विघटन, आजदेखि सरकारी पक्षको बहस सुरु। माधव नेपालको आह्वान, कम्युनिस्ट आन्दोलनलाई नयाँ शिखरबाट एकीकृत गर्न अभियानमा लागौं। सर्वोच्चमा 5 मिनेटको बहस, जिस्काएको जस्तो भयो। संसद विघटन मुद्दा बहस गर्न महान्यायाधिवक्तालाई 3 घण्टाको समय। बेदुराम भूषालको संसद पद नै चट हुन्छ, प्रमुख सचेतक भट्टराई। चीनले असारभित्र नै खोप उपलब्ध गराउने। कोरोनाको दोस्रो लहर सकिन नपाउँदै तेस्रो लहरको जोखिम उच्च। एमाले भित्रको विवाद समाधान गर्न पुरानो साङ्गठनिक रचना बिउताउने तयारी। सार्वजनिक सवारीमा जोरबिजोर लागू गर्ने बारे आज निर्णय हुँदै। सिडिओको बैठक बस्दै। मेलम्ची खानेपानी आयोजना सुरुङ स्थल छेदविच्छेद। बेल्जियम क्वार्टर फाइनलमा साबिक विजेता पोर्चुगल बाहिरियो। दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी खारेज गर्न एमालेको तयारी।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। नेकपा एमाले दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी खारेज गर्न तयारी गरेको छ। गत 28 फागुनमा बनाइएको महाधिवेशन आयोजक कमिटी खारेज गर्नकै निम्ति 26 असारमा बैठक बोलाइएको थियो। 26 असारमा बैठक बोलाइएको स्थायी कमिटी सदस्य किरण गुरुङले बताए। 16 गते बिहान 11 बजे बस्ने बैठकले आयोजक कमिटी विघटन गरेर केन्द्रीय कमिटी बिउताउने निर्णय भएको छ। त्यसपछि केन्द्रीय कमिटीबाट थप निर्णय हुन्छ उनले भने। दीपक मनाङ्गे भन्छन् भौतिक पूर्वाधार मन्त्रालय नपाए मुख्यमन्त्री चाहिन्छ। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले आइतबार गण्डकी प्रदेश सरकारका दुई मन्त्रीको जिम्मेवारी तोक्दा दुई मन्त्रीले जिम्मेवारी लिन मानेनन्। बिना विभागीय मन्त्रीको रूपमा शपथ ग्रहण गरेको करिब 2 हप्तापछि नेकपा माओवादी केन्द्रकी मधुमाया अधिकारीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र काङ्ग्रेसका कुमार खड्काले शिक्षा, संस्कृति, विज्ञान तथा सामाजिक विकास मन्त्रालयको जिम्मेवारी पाएका हुन्। उनीहरूले आइतबार नै पदभार ग्रहण गरे। गण्डकी प्रदेशको भौतिक र अर्थ मन्त्रालयको किचलो अझै नसुल्झिएपछि यी दुई मन्त्रालय बाँकी राखेर अन्य मन्त्रालयको बाँडफाँड गरिएको थियो। तर वैशाख 29 गते बिना विभागीय मन्त्रीको रूपमा शपथ लिएका जनता समाजवादी पार्टीका हरिशरण अर्याल र राजीव गुरुङ दीपक मनाङ्गेले भने मुख्यमन्त्रीले तोकेको मन्त्रालय जान मानेनन्। मनाङ्गेले भौतिक पूर्वाधार मन्त्रालय दावी गरिरहेका छन्। मुख्यमन्त्रीले उनलाई तत्कालका लागि युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी तोकेका थिए। बिना विभागीय मन्त्री मनाङ्गे आफू भौतिक मन्त्रालयको जिम्मेवारी पाउने गरी काङ्ग्रेससँग सहमति नै गरिसकेको भन्दै उनले आफू पछि नहट्ने बताएका छन्। निवेदक पक्षलाई दुई थरी मत, संसदमै फर्काउने कि देउवालाई नियुक्ति दिने। सर्वोच्च अदालतको संवैधानिक इजलासमा जारी प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा रिट निवेदनको तर्फबाट बहस सकिएको छ। असार 9 गतेदेखि सुरु भएको सुनवाईमा रिट निवेदक शेरबहादुर देउवालाई 146 संसदको तर्फबाट 36 जना कानुन व्यवसायीहरूले बहस गरेका छन्। बहस सकिने दिन आइतबार रिट निवेदनका तर्फका कानुन व्यवसायीहरूबाट एउटा विषयमा भने दुई थरी मत आएको छ। त्यो संविधानको धारा 76(4 को प्रयोग। संविधानको धारा 76 मा सरकार गठन सम्बन्धी व्यवस्था छ। संसदमा एकल बहुमत र दुई वा दुई भन्दा बढी दलको समर्थनमा सरकार बन्न नसकेपछि 76(3) बमोजिम सबैभन्दा ठूलो दलले प्रधानमन्त्री बन्ने व्यवस्था छ। त्यही व्यवस्था अनुसार 30 वैशाख 2078 मा केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भए। धारा 76(4 अनुसार प्रधानमन्त्री ओलीले नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने थियो। तर संसदमा नगई उनले मार्ग प्रशस्त गरे भनेर धारा 76(5 अनुसारको सरकार गठन गर्ने प्रक्रिया अघि बढाउन राष्ट्रपतिलाई सिफारिस गरे। 27 वैशाख 2078 सम्म धारा 76(2 अनुसार प्रधानमन्त्री ओली प्रतिनिधि सभामा विश्वासको मत माग्दा असफल भएका थिए। त्यसपछि ठूलो दलको संसदीय दलको नेताको हैसियतले पुनः धारा 76(3) बमोजिम प्रधानमन्त्री नियुक्त भएका उनी परिस्थिति फेरबदल नभएको भन्दै धारा 76(4 अनुसार विश्वासको मत लिन संसदमा नजाने निर्णय गरेका थिए। संवैधानिक इजलासले यही भनेर रिट निवेदकका तर्फका कानुन व्यवसायीहरूलाई पटक पटक प्रश्न गर्दै आएको थियो। प्रधानमन्त्रीले म विश्वासको मत लिन भन्न जाने ठाउँ संसद हो कि राष्ट्रपति कार्यालय? संविधानको धारा 76(4 को प्रक्रिया पूरा नभई 76(5 मा जान सकिन्छ कि सकिँदैन? संवैधानिक इजलासले स्पष्ट हुन चाहेको यो विषयमा आइतबार रिट निवेदनकै कानुन व्यवसायीहरूबाट दुई थरी मत आयो। पृथ्वी सुब्बा गुरुङले माधवलाई अध्यक्ष बनाउने प्रस्ताव गर्दा ओली मौन। नेकपा एमालेका नेताहरूले पार्टी एकता जोगाउन अधिकतम प्रयास गर्न अध्यक्ष केपी शर्मा ओलीलाई सुझाव दिएका छन्। ओली पक्षीय नेताहरू मात्र रहेको स्थायी कमिटिको आइतबार बसेको बैठकमा नेताहरूले पार्टी एकतामा जोड दिएका हुन्। माधव नेपाल सहितको पार्टी एकता गर्नुपर्छ भनेर थप निर्णय गरिएको स्रोतले भन्यो। बैठकमा नेताहरूले एकता जोगाउनु अनिवार्य रहेको, सदस्यहरूको लचकता अपनाउनु पर्ने तर्क गरेका थिए। गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले त माधव नेपाललाई अर्को अध्यक्ष बनाउँदा एकता जोगिन्छ भने त्यहाँसम्म पुग्नुपर्ने सुझाव दिएका छन्। गुरुङले माधव नेपाललाई अर्को अध्यक्ष बनाउन पनि तयार हुनुपर्ने प्रस्ताव गर्दा अन्य नेताहरूले भने कुनै प्रतिक्रिया जनाएनन्। पूर्व मन्त्री युवराज कार्कीलाई राजदूत नियुक्त नगर्न सर्वोच्चको अन्तरिम आदेश। सर्वोच्च अदालतले पूर्व मन्त्री युवराज कार्कीलाई राजदूतमा सिफारिस गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। मन्त्री परिषद बैठकले सर्वोच्च अदालतले यसअघि नै सरकारले ल्याएको राजदूत नियुक्त सम्बन्धी निर्देशन 2075 कार्यान्वयन नगर्न आदेश दिएको भन्दै कार्कीलाई नियुक्ति नदिन आदेश दिएको हो। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075मा राजदूतका लागि स्नातक उत्तीर्ण हुनुपर्ने व्यवस्था छ। तर सरकारले वैशाख 25 गते उक्त निर्देशनलाई संशोधन गरी मन्त्रीको रूपमा सेवा गरिरहेको व्यक्तिको हकमा यो दफा लागू हुने छैन भन्ने व्यवस्था राखेको थियो। तर सोही दिन पूर्व मन्त्री कार्कीलाई राजदूत सिफारिस गरेको थियो। तर सर्वोच्च अदालतले निर्देशिकाको संशोधन तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। निधिलाई रिजालको प्रश्न, काङ्ग्रेसमा अर्को महाधिवेशन पछि मात्रै गणतन्त्र आउने हो? नेपाली काङ्ग्रेसको महाधिवेशन नजिकिएसँगै नेतृत्वका आकांक्षीहरूले आफ्नो दावेदारी प्रस्तुत गर्न थालेका छन्। सभापति देउवाले आफू निकट केन्द्रीय सदस्यहरूसँग नेतृत्व दोहोरिन नचाहेको बताएका छन् भने संस्थापन समूहमै रहेका उपसभापति विमलेन्द्र निधि पनि सभापति बन्ने दौडमा छन्। त्यहाँ आफूलाई सभापति बन्न सम्भावना नभएपछि उनले संस्थापनैतिरका नेताहरूसँग भेटघाटलाई बाक्लो बनाएका हुन्। संस्थापनैतिरका समूहभित्रका वरिष्ठ नेता रामचन्द्र पौडेल सहित आधा दर्जन आकांक्षी देखिएका छन्। निधिले संस्थापनैतिर समूहमा रहेका र सभापति आकांक्षी महामन्त्री डाक्टर शशाङ्क कोइराला र पूर्व मन्त्री प्रकाशमान सिंहसँग भेटवार्ता बढाउँदा कतिपय नेताहरू भने सशङ्कित बनेका छन्। मन्त्री अर्यालले लिन मानेनन् ऊर्जा मन्त्रालय, अर्थ बाहेक अरूमा नजाने अडान। गण्डकी प्रदेशमा मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले गरेको अन्तरिम कार्य विभाजनप्रति जनता समाजवादी पार्टी जसपाले असहमति जनाएको छ। पोखरेलले दुई सातादेखि बिना विभागीय रहेका मन्त्रीहरूलाई दलहरूबीच मन्त्रालय भागबण्डा हुँदा फेरिन सक्ने गरी मन्त्रालयको जिम्मेवारी दिएका थिए। उनले आफूसँगै शपथ लिएका नेपाली काङ्ग्रेसका कुमार खड्कालाई शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्रालय र नेकपा माओवादी केन्द्रकी मधुमाया अधिकारी गुरुङलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी दिएका छन्। जसपाबाट सरकारमा सहभागी बिना विभागीय मन्त्री हरिशरण अर्याललाई ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालय र अर्का बिना विभागीय मन्त्री दीपक मनाङ्गेलाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी लिन प्रस्ताव गरेका थिए। तर अर्थ मन्त्रालयमा दाबी गरेका अर्यालले ऊर्जाको जिम्मेवारी लिन अस्वीकार गरेका छन्। हामी काङ्ग्रेसको कार्यकर्ता भएर सरकारमा सहभागी भएको त होइन, जनता समाजवादी पार्टीको हैसियतमा उहाँले सम्मान गर्नुपर्छ। मुख्यमन्त्री पोखरेलले विश्वासको मत लिनुभन्दा अघि काङ्ग्रेसले 4 बुँदे सहमति गरेको थियो, जसमा जसपालाई अर्थसहित 2 मन्त्रालय दिने उल्लेख थियो। हामीले यो राजनीतिक मिसनलाई मानेका हौँ, काङ्ग्रेसलाई होइन। मुख्यमन्त्री पोखरेलले शपथ लिएको 16 दिनसम्म पनि पार्टीभित्रको किचलो समाधान गर्न नसकेको मन्त्री अर्यालले बताए। उनीहरूबीच किचलो छ। आज 26 दिन भइसक्यो शपथ लिएको, 26 दिनसम्म निकास दिन नसक्ने भएपछि कसरी हुन्छ, उनले प्रश्न गरे। कहिलेसम्म बिना विभागीय हैसियतमा बसिरहने? प्रतिनिधि सभा विघटन आजदेखि सरकारी पक्षको बहस सुरु।
प्रतिनिधि सभा विघटन सम्बन्धी रिट निवेदनमा सोमबारदेखि सरकारी पक्षले बहस सुरु गर्ने भएको छ। आइतबार रिट निवेदककर्ताको तर्फबाट बहस सकिएसँगै आजदेखि सरकारी पक्षले बहस सुरु गर्ने भएको हो। माधव नेपालको आह्वान। माधव नेपालको आह्वान कम्युनिस्ट आन्दोलनलाई नयाँ शिखरबाट एकीकृत गर्ने अभियानमा लागौं। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले कम्युनिस्ट पार्टीको नाम र नेतृत्वमा लोकतन्त्रका आधारभूत मान्यताहरू नष्ट गर्ने तथा संविधानमाथि प्रहार भइरहेको बताएका छन्। एमाले तत्कालीन महासचिव स्वर्गीय मदन कुमार भण्डारीको 70औं जन्म जयन्तीको अवसरमा एक वक्तव्य जारी गर्दै नेता नेपालले राष्ट्रिय हितमा आघात पुग्ने र लोकतन्त्र विरुद्ध दक्षिणपन्थी बाटो अवलम्बन गरिएको बताए। शान्तिपूर्ण र प्रतिस्पर्धात्मक राजनीतिको माध्यमबाट कम्युनिस्ट पार्टीले प्राप्त गरेको जनविश्वासको जगमा देशको संविधान, पार्टी विधान, विधि र सिद्धान्त अनुरूप पार्टी एवं सरकार सञ्चालन नगरी राष्ट्रिय हितमा आघात पुग्ने र लोकतन्त्र विरुद्ध दक्षिणपन्थी बाटो अवलम्बन गर्दै लोकतन्त्रका आधारभूत मान्यताहरू नष्ट गर्ने तथा संविधानमाथि प्रहार गर्ने दिशाको नेतृत्व कम्युनिस्ट पार्टीकै नाम र नेतृत्वमा हुनु वर्तमानको तितो यथार्थ एवं हामी सबैका लागि दुखद अवस्था रहेको उनले भनेका छन्। सर्वोच्चमा 5 मिनेटको बहस जिस्काए जस्तो भयो। प्रतिनिधि सभा विघटनको मुद्दामा वरिष्ठ कानुन व्यवसायीहरूलाई बहसका लागि दिएको 5 मिनेटदेखि 10 मिनेटको समय तोकिएकोमा आइतबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले हाँस्दै भने, 5 मिनेट पनि के समय छुट्याएको। प्रधान न्यायाधीशले समय थोरै भएको भन्दा लयर्स पोडियममा उभिएकी थिइन् वरिष्ठ अधिवक्ता सीता भण्डारी। प्रधान न्यायाधीशले फेरि थपे 5 मिनेट समय त जिस्क्याएको जस्तो भयो। 5 मिनेटमा कति बहस गर्नुहुन्छ, उभिएर मात्रै जाने हो। संसद विघटनको मुद्दामा बहस गर्न महान्यायाधिवक्ताहरूलाई 3 घण्टाको समय। प्रतिनिधि सभा विघटन मुद्दामा आजबाट सरकार पक्षको बहस सुरु हुँदैछ। सोमबार महान्यायाधिवक्ता रमेश बडालले सुरुवाती बहस गर्नेछन्। बहसका लागि बडाललाई 3 घण्टा समय छुट्याइएको छ। बेदुराम भुसालको संसद पद नै चट हुन्छ, प्रमुख सचेतक भट्टराई। नेकपा एमाले राष्ट्रिय सभा प्रमुख सचेतक खिमलाल भट्टराईले स्वतन्त्र संसदको हैसियत माग गरेर बेदुराम भुसालले पार्टी र आन्दोलनमाथि गद्दारी गरेको बताएका छन्। भुसालले आन्दोलनको फैसलाबाट आफू दलविहीन बनेको भन्दै स्वतन्त्र संसदका रूपमा व्यवहार गर्न संसद सचिवालयमा पत्र पठाएका थिए। पार्टीको परित्यागपछि उनी स्वतन्त्र हुन सक्ने भए पनि संसद भइरहन सम्भव नहुने भट्टराईको भनाइ छ। सामाजिक सञ्जालमा भट्टराईले लेखेका छन्, राष्ट्रिय सभा सदस्य बेदुराम भुसालले आफू स्वतन्त्र संसद रहेको र अबदेखि मलाई यसै हिसाबले व्यवहार गर्नु गराउनु, दलको संसदको हैसियतमा काटिँदै आएको लेबी नकाट्नु भनेर संसद सचिवालयमा पत्र पठाएका छन्। एमालेको विवाद समाधान गर्न पुराना सांगठनिक संरचना बिउताउने तयारी। नेकपा एमाले भित्रको विवाद समाधान गर्न पुराना सांगठनिक संरचना बिउताउने तयारी भएको छ। केपी शर्मा ओली र माधव नेपाल समूहबीच 2075 जेठ 2 गते अघिका सबै कमिटी बिउताएर अघि बढ्ने तयारी भएको छ। सार्वजनिक सवारीमा जोर बिजोर लागू गर्ने बारे आज निर्णय गर्न सिडिओको बैठक बस्दै काठमाडौं उपत्यकामा एक साता निषेधाज्ञा थपिने भएको छ। काठमाडौं उपत्यकाका 3 जिल्लाका प्रमुख अधिकारीहरूको बैठकले यस्तो निर्णय गरेको हो। निषेधाज्ञाको मोडलबारे अन्तिम टुङ्गो लगाउन अहिले बिहान 10 बजे 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठक बस्दैछ।